टोलीहरू यहाँ आइपुग्नुभएका छन् र नानीहरूलाई ताली बजाएर उहाँहरूलाई स्वागत जनाइदिने। साथै अब केही क्षणमा यो सेलेक्सन र उहाँ कोचहरू हुनुहुन्छ, उहाँहरू यस मञ्चमा उहाँलाई हामी स्वागत जनाउँदै यस अलगढामा खादा फाउन्डेसनको आयोजनामा कालिम्पोङ जिल्ला पूर्णवासी मात्र नभएर यस कालिम्पोङवासी नै कालिम्पोङ जिल्लालाई उहाँका सहयोगीहरू हुनुहुन्छ। आज बाट आउनुभएका मिस्टर माइक, जसले यहाँ के यहाँले भन् र टिम कोच जति पनि हुनुहुन्छ उहाँले नानीहरू र डेट अफ बर्थ यहाँ झट्टै।
Don't stop the gameplay for small fouls or me, it's not important winning or losing. Okay, I'm here to see the kids, and I have to be fair in this target. That's why I can't see.
यो आजको सेलेक्सन यो यहाँ मात्रै नभएर यो जुन चाहिँ एउटा फुटबलको एउटा टुर्नामेन्ट जस्तो गरिरहेछ, तर यहाँबाट हामी सेलेक्सन पनि गर्दैछौँ। यो उहाँ एन्ट्रा यो तपाईँको एन्ट्रा जर्मनको एउटा क्लब छ है, एन्ट्रा फ्र्याङ्कफर्ट फुटबल, त्यहाँबाट उहाँहरू आउनुभएको छ एक्सपर्टिजहरू, जसले चाहिँ हिजो अस्ति 3 दिन 4 दिनदेखि यो तपाईँको झलुङमा गोरुबथानमा ट्रायल गरेर आज हामी अलगढामा आएको छौँ। अलगढा, पेदुङ, गिड्डाब्लिङ यो जति पनि नजिकको सराउन्डिङ्सहरू छ, यो उहाँहरूलाई नानीहरूलाई लिएर यहाँ ट्रायल गरिरहेको छौँ। यही ट्रायल फेरि भोलि सेन्ट अगस्टिनको ग्राउन्डमा हुनेछ बिहान 9 बजीदेखि। त्यहाँ झन्डै 300 जना जस्तो बच्चा नानीहरू आउँदैछ आमा बाबालाई लिएर। र यो ट्रायलको चाहिँ हाम्रो उद्देश्य के हो भने खास चाहिँ ग्रासरुट डेभलपमेन्ट प्रोग्राम हो। यहाँबाट 20-25 जना नानीहरूलाई हामी जर्मनी पठाउनेछौँ, उहाँले लिएर जान्छ र 6 महिनासम्म जर्मनमा राखेर क्लबमा राखेर उहाँहरूले ट्रायल उहाँहरूलाई ट्रेनिङ दिनुहुन्छ। सो बेसिक राम्रो होस् भनेर 8 वर्ष र 10 वर्षको नानीहरूलाई हामीले लिएको छौँ। 10, 8 र 12 को नानीहरू हेर्दैछौँ। इफ 13 वर्षको नानी छ तर एक्सिलेन्ट छ, उहाँहरूलाई पनि हामी लाने। Excellent, not good, not best, excellent छ भने चाहिँ त्यो नानीलाई पनि हामी लिएर जानेछौँ यहाँबाट। अरू हेरौँ, यही हो हिलको डेभलपमेन्ट फुटबलको लागि। कालिम्पोङले फुटबलको लागि बहुत then दिएको छ इन्डियामा। म घरिघरि टिभीमा यही भन्छु, कालिम्पोङबाट जेरी बासीले एसियामा एसियन कपमा उहाँले ब्रोन्ज मेडल दिलायो इन्डियालाई, प्रेम दोर्जीले इन्डियाको एउटा क्याप्टन गर्नुभयो। यसरी नै हाम्रो म चाहन्छु अझै जस्तै रविलाल लामा सर 1956मा उहाँले तेहरान खेल्नुभयो र म चाहन्छु जति जति सक्दो यहाँबाट नानीहरू बाहिर जाओस्, एक्सपोजिङहरू। आज म यो ट्रायल गर्दैछु, भोलि हाम्रो लिग बेबी लिग सुरु छ, पर्सि 11, फेरि जनवरी 10, 11, 12मा श्याम थापा सर आउनुहुँदैछ, उहाँसँग हामी एउटा सिसन एफसी र केशोरामको ट्रायल गराउनेछौँ। नानीहरूले म्याक्सिमम् यहाँबाट चान्स पाओस् भन्ने।
Built two academies in Darjeeling and in Kolkata too. My target is to select 40.
Field देखाउनु।
My target is to select 22 kids from Kalimpong district and Darjeeling districts for these academies. 20 kids have to stay in the Darjeeling Academy, and 2 kids I take with me to Calcutta. The kids in the academies get for 3 years accommodation and hospitality, schooling, and everyday football coaching arranged by the police of West Bengal and the government of West Bengal. And that's why we are here. We have to build an infrastructure in Indian football. We want to make a success story in football in India to make the popularity of football a little bit better. And maybe I know Indians love football, many of them, and we have to give the kids a chance
From the grassroots.
From the grassroots level to become a professional, maybe, because football can change lives.